सामाजिक सञ्जालमा मेरो कपी छैन भन्दै भाइरल बनेका देवराज कार्कीका बुबा मिडियामा। शिक्षक नाति बाबु भट्टराईले यस्तो गर्नुको कारणको गरे भण्डाफोर।
किन भेट्न सक्नु भएन सर तपाईँले?
दुईपट्टि गालामा मेरो कपी छैन भन्ने त्यो लेख्ने टिचर अनि त्यो बच्चा, निर्दोष बच्चाको त्यो एउटा कहाली लाग्दो फोटो यतिखेर भाइरल बन्न पुगेको छ।
गरिबै भयो भन्दैमा तपाईँसँग तपाईँ खानेकुरा छैन भने, तपाईँ घर थर छैन भन्दैमा कसैलाई हेप्ने अधिकार छ? त्यो टिचरलाई हेप्ने अधिकार छ सर?
त्यो त थिएन सर।
हो कि होइन भन्नुहोस् त?
हो,
गरिबीको चरित्र हत्या गरिदिएको छ, हेर्नुहोस्, हो पुरा कात्रो उतारिएको छ।
गरिबीको लासको पनि कात्रो उतारिएको छ सर।
नाति बाबु तपाईँको चाहिँ भट्टराई भन्ने तपाईँको छ जुन पशुलाई त्यसलाई बाँधेर तपाईँको चाहिँ घाँस हाल्नुपर्ने अवस्था पक्कै पनि देखिसकेका छौँ हामीले। गएर तपाईँको चाहिँ गएर छातीमा समातेर रोडमा घुमाउनु पर्ने भयो यस्ता टिचरहरूलाई, बुझ्नुभयो नि? तपाईँलाई गरिब भयो भने हेप्नु पाइन्छ, म गरिब भयो भने कसैले हेप्नु पाउँछ? के तिमीहरूले हेप्यो भने हामी चुप लागेर बस्नुपर्ने हो सर? हो कि भन्नुहोस् त?
होइन होइन,
होइन होला नि त। यो अपराधीलाई समातेर तपाईँको चाहिँ जस्तो बच्चालाई लेखिदिएको छ नि सर, जस्तो बच्चालाई लेखिदिएको छ नि त्यसरी नै त्यसको निधारमा पनि लेखेर जुत्ताको माला लाएर त्यहाँबाट घुमाउनुपर्छ।
हजुर।
ल,
तपाईँ तयार हुनुहोस्, हामी पनि त्यहाँ भोलि आउँछौँ।
6.5 वर्ष लाग्यो अहिले बच्चा, 7 वर्ष मङ्सिरमा पुग्छ, 74 साले हो होइन।
6 वर्षको बच्चा, हजुर, हजुर।
अनि उहाँले चाहिँ सडकमा ल्याएर छोडिदिनु भयो क्या, दुःख लाग्दो चाहिँ त्यो बाइकले कुनै गाडीले हान्ने
बच्चालाई काल त्यो लेखेर सर, लेखेर लेखिसकेपछि सडकमा लिएर छोडिदिनु भयो।
छोडिदिनु भयो। अनि रुँदै रुँदै बालक घर आयो, बाटोमा भेट्टाएको हामी घर आयो, केही जानकारी हामीले पाएनौँ क्या।
अरे बाप रे, बच्चा रुँदै रुँदै घरमा आयो सर। बच्चा रुँदै आउँदाखेरि निधारमा पनि लेखेको छ, गालामा पनि लेखेको छ होइन? बच्चाको त्यो अवस्था कसले बनाइदियो भनेर तपाईँ सोद्धाखेरि के भन्छ बच्चाले?
सबै बच्चाले चाहिँ के नानी यो कसले के गरेको भन्दा नातिबाबु सरै भनेर टिपेर नातिबाबु सरले मलाई मेरो कपी छैन अरे, अनि मेरो कपी छैन भनेर यहाँ लेखिदिनु भएको छ अरे, अनि मेरो कपी नभएको कारणले मलाई निकालिदिनु भएको, स्कुलबाट घर जा भनेर म घर आएको भन्छ। टिफिन हुने हो नि बेलामा 8:45 बजे,
8:45 बजे है सर। अनि त्यस पछाडिबाट हजुर तत्काल त्यो स्कुलमा पुग जानु भएन?
हजुर बिहानको क्लास। म त्यसपछि उहाँसँग त अब उहाँले यसो गरेपछि कसरी जानु, अब झडप पनि हुनसक्छ, आदेश हुनसक्छ होइन।
हजुर, कति बुझ्ने हुनुभयो रहेछ।
म व्यवस्थापन समितिको अध्यक्षलाई भेट्ने प्रयास गरेँ।
हजुर,
अनि व्यवस्थापन समितिको अध्यक्षलाई पनि भेट्न नसकेपछि अनि
शरीरमा तपाईँको चाहिँ पुरा काँडा उम्रेर गइरहेको अवस्था पक्कै पनि छ मेरो। हेर्नुहोस्, 4-5 वर्षको सानो बच्चा, एउटा केही पनि नबुझ्ने बच्चालाई तपाईँको त्यस्तो तरिकाले चरित्र गर्न मिल्छ र सर? कति मान्छे गरिबी छ, एउटा कापी किन्न चाहिँ डट पेन किन्न, तपाईँको एउटा ड्रेस किन्न नसक्ने अवस्था पक्कै पनि छ, हो कि होइन भन्नु त? देवराज मात्रै हो र संसारभरि त्यस्तै छ। र उसले के पाठ सिकाएको? अब तपाईँको चाहिँ गरिबहरूलाई चाहिँ यसो गर्नुपर्छ भनेर उसले त्यो हो त्यो शिक्षा दिएको हो।
शिक्षाका ठेकेदारहरू भनाउँदाहरूले गर्ने व्यवहार यही हो।
लुगा काटेको छ भने, च्यातेको छ भने ऊ लुगा च्यातेको छ मेरो भनेर निधारमा हिँड्नुपर्ने हो। अब झोला च्यातेको छ भने तपाईँको चाहिँ निधारमा तपाईँको चाहिँ मेरो झोला च्यातेको छ भनेर टिचरहरूले के लेखिदिनु पर्ने हो? तिमीले दिनु खोजेको सन्देश त्यही हो। राजनीति पाउ र पैसाले पाएको पुगेको झोलेले तपाईँको चाहिँ त्यो बच्चाको भाग्य र भविष्य तपाईँको चाहिँ बनाइदिनु सक्छ, त्यसले राम्रो शिक्षा दिनु सक्छ। प्रत्येक तपाईँको चाहिँ स्कुलको शिक्षकहरूको, तपाईँको चाहिँ टिचरहरूको आज बदनाम भइरहेको अवस्था पक्कै पनि छ। कसले गर्दा? त जस्तो गद्दारीले गर्दाखेरि तपाईँको चाहिँ ब्याजेत भइरहेको छ। हेर, त्यो फोटो देख्दाखेरि कसको मन नरोला सर? सबैको मन रुन्छ। यति बेला उसको कपीको कारणले गर्दाखेरि उसको त्यो जुन निधारमा लेखिदियो उसको गालामा कहीँ पनि तपाईँको ठाउँ छैन।
अबोध बच्चामाथि त्यस्तो व्यवहार, त्यो दुर्व्यवहार होइन सर।
हो, त्योभन्दा दुर्व्यवहार त के चाहिँ हुनसक्छ सर? आजसम्म यस्तो देखेको थियौँ, कहिले कहिले पनि तपाईँको चाहिँ देखेको छैन।
उसका अभिभावक थिए होला, काउन्सिलिङ गर्नुपर्ने थियो नि, काउन्सिलिङ गर्यो गरेन?
उसको बाउलाई बोलाउनु पर्थ्यो, आमालाई देखाउ, बाबालाई आमालाई तपाईँको चाहिँ भन्न सक्थ्यो होला, तिम्रो छोराले कापी किन, कलम किताब किनेर लिएर आउने त बच्चाले होइन नि त।
प्रशासनले किन विज्ञप्ति निकाल्दैन?
लेख्नको लागि तपाईँ हामीले कापी र कलम किनिदिनको लागि हामी सबैजना तयारी हौँ। ल 100वटा म किनिदिन्छु, 200वटा अर्को आउनुहोस्, लगेर केही नभइकन हामी 1 लाख पिस त्यो स्कुलमा लगेर त्यो बच्चाको लागि हामी छोडिदिउँ। यो अभियान तपाईँ र मैले चलाउँ, आजदेखि चलाउँ।
देवराज जस्ता हजारौँ बच्चा बालबालिकाहरू।
देवराज जस्ता तपाईँको हजारौँ बच्चाहरू छन् आज, यसको लागि तपाईँ र म तयारी गरौँ न। हामी एउटा भट्टीमा गएर 2-4 हजार खर्च गर्न सक्छौँ, हामी रक्सी खानुको लागि हामी तयारी हुन्छौँ, तर एउटा सहयोग गरौँ न भनेर भन्दै गर्दाखेरि साथीहरू कति तपाईँको टाढा हुनुहुन्छ, तर धेरै पनि गर्नु परेन, तपाईँले एउटा मात्रै कापी हामी सुरु गरौँ।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर सामाजिक सञ्जालमा एउटा कुरा भाइरल बन्न पुगेको छ, जुन उदयपुर कटारीका साना बालक देवराज कार्की, जसको विद्यालयमा नाति बाबु भट्टराई शिक्षक अथवा टिचरले उहाँलाई कपी नभएको भन्दै त्यति मात्रै नभनिकन उनको गाला दुईपट्टि गाला र निधारमा मेरो कपी छैन भनेर तीन ठाउँमा लेखेको कुरा सामाजिक सञ्जालमा भाइरल बनेको छ। यो विषय अत्यन्तै चर्चामा आइरहेको परिप्रेक्ष्यमा यतिखेर हामीसँग सामाजिक अभियन्ता विजय घिमिरेजी हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। सर नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद तपाईँहरू सम्पूर्ण सबैजनालाई धेरै धेरै।
यो पछिल्लो समयको जुन विषय, एउटा विषय वस्तु अहिले सामाजिक सञ्जालमा यतिखेर छरपष्ट बन्न पुगेको छ। साना एकदमै मासुम बच्चाको निधारमा दुईपट्टि गालामा मेरो कपी छैन भन्ने त्यो लेख्ने टिचर अनि त्यो बच्चा, निर्दोष बच्चाको त्यो एउटा कहाली लाग्दो फोटो यतिखेर भाइरल बन्न पुगेको छ। तपाईँले पनि अपडेट हुनुहुन्छ, तपाईँहरू लाग्छ मलाई सम्भवतः तपाईँहरूले सहयोग पनि जुटाउँदै हुनुहुन्छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
एकदम हजुर, सर्वप्रथम त एकदमै दुःख लागिरहेको छ जुन त्यो सानो बाबुको फोटो जब सार्वजनिक भइसकेपछि यस्तो भयो कि यो तपाईँको चाहिँ शरीरमा तपाईँको चाहिँ पुरा काँडा उम्रेर गइरहेको अवस्था पक्कै पनि छ मेरो। हेर्नुहोस्, मेरो मात्र होइन, यति बेला जुन चाहिँ एउटा सानो 3, 4, 5 वर्षको सानो बच्चा, एउटा केही पनि नबुझ्ने बच्चालाई तपाईँको त्यस्तो तरिकाले चरित्र गर्न मिल्छ र सर? मिल्दैन नि त। जुन चाहिँ तपाईँको चाहिँ एउटा गरिबीमाथि तपाईँको चाहिँ र गरिबीको चरित्र हत्या गरिदिएको छ।
गरिबीको लासको पनि कात्रो उतारिएको छ सर।
हेर्नुहोस्, हो पुरा कात्रो उतारिएको छ। त्यस कारणले गर्दाखेरि एकदमै यति बेला हेर्नुहोस्, पुरा सारा नेपाली जनताको यति बेला रगत तातिरहेको अवस्था पक्कै पनि छ। जुन नाति बहादुर तपाईँको चाहिँ भट्टराई भन्ने पशु, नाति बाबु तपाईँको चाहिँ भट्टराई भन्ने तपाईँको चाहिँ जुन पशुलाई त्यसलाई बाँधेर तपाईँको चाहिँ घाँस हाल्नुपर्ने अवस्था पक्कै पनि देखिसकेका छौँ हामीले।
नाति बाबु,
हेर्नुहोस्, कोही पनि यो विषयमा त्यो स्कुलको त्यो छिमेक समाजको मानिसहरू कोही पनि बोल्न सकेनन्। त्यसलाई कुनै पनि गरिबीको तपाईँको चरित्र हत्या गर्नु अधिकार कसैलाई पनि छैन।
त्यो स्कुलको प्रशासनले के हेरिबसेको अझसम्म विज्ञप्ति निकालेको छैन।
हेर्नुहोस्, कसैलाई पनि छैन। त्यस कारणले गर्दाखेरि त्यसलाई बाँधेर घाँस हाल्नुपर्छ। यसलाई लिलामनले मात्र पुग्दैन, बाँधेर यसलाई तपाईँको चाहिँ सिमाना कटाइदिनुपर्छ। यस्तो गद्दारीहरू तपाईँको चाहिँ यो देशमा तपाईँको चाहिँ जन्मिनु पनि हेर्नुहोस् यो राम्रो हो त? होइन नि त। नेपालमा को छ? सारा मानिसहरू तपाईँको चाहिँ कति मान्छे गरिबी छ, एउटा कापी किन्न चाहिँ डट पेन किन्न, तपाईँको एउटा ड्रेस किन्न नसक्ने अवस्था पक्कै पनि छ। हो कि होइन भन्नु त? देवराज मात्रै हो र संसारभरि त्यस्तै छ। र उसले के पाठ सिकाएको? अब तपाईँको चाहिँ गरिबहरूलाई चाहिँ यसो गर्नुपर्छ भनेर उसले त्यो हो, त्यो शिक्षा दिएको हो, यति दिएको हो के तैँले जस्तै अब तपाईँको सबैले तपाईँको चाहिँ गरिबको बच्चाहरूको तपाईँको निधारमा यसको लुगा काटेको छ भने, च्यातेको छ भने ऊ लुगा च्यातेको छ मेरो भनेर निधारमा हिँड्नुपर्ने हो।
शिक्षाका ठेकेदारहरू भनाउँदाहरूले गर्ने व्यवहार यही हो।
अब झोला च्यातेको छ भने तपाईँको चाहिँ निधारमा तपाईँको चाहिँ मेरो झोला च्यातेको छ भनेर टिचरहरूले के लेखिदिनु पर्ने हो? तिमीले दिनु खोजेको सन्देश त्यही हो, हो कि भन्नुहोस् त? त्यो दिएको हो। शिक्षाले के सिकाएको? कसरी त्यो स्कुलमा तपाईँको चाहिँ त्यो ठाउँमा तपाईँको त्यहाँ पुग्यो त? कसले राखेको? राजनीति पाउ र पैसाले पाएको पुगेको झोलेले तपाईँको चाहिँ त्यो बच्चाको भाग्य र भविष्य तपाईँको चाहिँ बनाइदिनु सक्छ? त्यसले राम्रो शिक्षा दिनु सक्छ? कुनै हालतमा पनि दिनु सक्दैन। त्यस कारणले गर्दाखेरि यस्ता पशु शिक्षकहरूलाई तपाईँको चाहिँ समातेर सडकमा घिसार्नका लागि अरू शिक्षकहरूले पनि तपाईँको चाहिँ त्यसमा पहल गर्ने कि नगर्ने? आज प्रत्येक तपाईँको चाहिँ स्कुलको शिक्षकहरूको तपाईँको चाहिँ टिचरहरूको आज बदनाम भइरहेको अवस्था पक्कै पनि छ। कसले गर्दा? त जस्तो गद्दारीले गर्दाखेरि तपाईँको चाहिँ ब्याजेत भइरहेको छ। हेर्नुहोस्, त्यो भिडियो देख्दाखेरि, त्यो फोटो देख्दाखेरि कसको मन नरोला सर? सबैको मन रुन्छ। यति बेला उसको कपीको कारणले गर्दाखेरि उसको त्यो जुन निधारमा लेखिदियो उसको गालामा कहीँ पनि तपाईँको ठाउँ छैन होइन, त्यो नहुँदै गर्दाखेरि आज तपाईँको चाहिँ हेर्नुहोस् त त्यो बच्चाको मानसिकतामा कतिसम्म असर पर्यो, असर पर्यो नि त।
उसको भविष्यमा उसको व्यक्तिगत लाइफ छ, अबोध बच्चामाथि त्यस्तो व्यवहार, त्यो दुर्व्यवहार होइन सर।
उसको बाबा मम्मीलाई तपाईँको चाहिँ उसको हेर्नुहोस् हो, त्योभन्दा दुर्व्यवहार त के चाहिँ हुनसक्छ सर? आजसम्म यस्तो देखेको थियौँ, कहिले पनि तपाईँको चाहिँ देखेको छैन।
उसका अभिभावक थिए होला, काउन्सिलिङ गर्नुपर्ने थियो नि, काउन्सिलिङ गर्यो गरेन, प्रशासनले किन विज्ञप्ति निकाल्दैन?
उसको बाउलाई बोलाउनु पर्थ्यो, आमालाई देखाउँ, बाबालाई आमालाई तपाईँको चाहिँ भन्न सक्थ्यो होला, तिम्रो छोराले कपी किन कलम किताब किनेर लिएर आउने त बच्चाले होइन नि त, बाबा मम्मीले पठाइदिने हो, हो कि होइन भन्नुहोस् त? त्यो बाबा मम्मीलाई तपाईँको चाहिँ के हो, तिम्रो छोरा पढाउने त हो होइन, कापी कलमै छैन रहेछ, यसमा के गर्नुपर्ने हो त भनेर एकचोटि सल्लाह लिनुपर्छ कि एकैचोटि लेखेर तपाईँको चाहिँ बाहिर त्यो फोटो बाहिर फाल्नुपर्छ ती कुकुरहरूले, हो कि होइन भन्नुहोस् त? त्यो एउटाले गर्दै गर्दाखेरि त्यो भित्र भएको अरू पनि त टिचरहरू थियो होला नि त, त्यसले किन विज्ञप्ति निकाल्न सकेन? कि भन्नु पऱ्यो गल्ती नै छैन भन्नु पर्यो? यदि छ भने तपाईँको चाहिँ बाहिर निकाल्नु पर्दैन।
हामी यस्तो गल्ती अब गर्ने छैनौँ, हाम्रो तपाईँको टिमले यो गल्ती गरेछ भनेर तपाईँको चाहिँ लेख्नु त सकिन्थ्यो होला नि त, तर एक शब्द बोलेको छैन। हाम्रो जे गर्यो हाम्रो टिचरले सही नै गर्यो भनेर मजाले छाती खुल्ला पारेर ती गद्दारीहरू त दलालीहरू तपाईँको चाहिँ त्यसरी हिँडिरहेको छन्। यो एकदमै विडम्बना हो।
अलिकति हामी कि बच्चाका अभिभावकसँग सम्पर्क छ तपाईँको?
त्यस कारणले गर्दाखेरि यो के के भएको हो होइन, हामीले सामाजिक सञ्जालका माध्यमबाट सबै हेऱ्यौँ। अब हामी सिधै तपाईँको चाहिँ उहाँको बाबा मम्मीसँग पक्कै पनि कुरा गरेर बुझ्नेछौँ र उहाँले यथार्थ कुरा बताउनुहुन्छ।
एकचोटि कुरा हजुर
बताइसकेपछि के के भन्नुहुन्छ त्यो कुरा सबै हामी यहाँ राख्नेछौँ। हो, सिधै उहाँसँग कुरा गर्छौँ हामी तपाईँको।
उहाँहरूसँग सोध्नुहोस्, टिचरहरूले कपी कलम नहुँदाखेरि काउन्सिलिङ सोधपुछ गरे कि गरेनन् तपाईँसँग पनि भनेर सोध्नु।
हजुर, बाबा मम्मीलाई त्यहाँ बोलाएकै बोलाएन। पहिले कुरामा एउटा सानो 6-7 वर्षको बच्चाको निधारमा लेख्दै गर्दाखेरि कति सोचेर लेखिदियो त्यो कुकुरले। सिधा उहाँलाई हामी फोन गर्नेछौँ। हेलो
हजुर हजुर
हजुर, नमस्कार हजुर, म विजय घिमिरे बोल्दैछु।
हजुर नमस्कार नमस्कार,
हजुर, जुन अहिले घरमै हुनुहुन्छ, आरामै हुनुहुन्छ होइन?
आराम कुशल छु हजुर।
हजुर, जुन बच्चा हाम्रो देवराज हुनुहुन्छ नि तपाईँको, देवराजको निधारमा गालामा,
हजुर हजुर
हजुर को पर्नु, देवराजको को पर्नुहुन्छ उहाँ?
हजुर देवराजको बाबा हुनुहुन्छ उहाँ, यति बेला उहाँ प्रत्यक्ष
ए
हजुर
बोलिरहनु भएको छ। र देवराजको गाला निधारमा लेख्ने टिचर चाहिँ को हुनुहुन्थ्यो सर?
नाति बाबु भट्टराई।
नाति बाबु भट्टराई हुनुहुन्थ्यो।
हजुर नाति बाबु।
त्योभन्दा पहिला बच्चाले स्कुलमा कपी कलम लिएर गएको थियो कि थिएन, अथवा नहुँदाखेरि तपाईँहरूसँग सोधपुछ गरेको थियो कि थिएन टिचरहरूले भन्नुहोस्।
त्योभन्दा अगाडि, हजुर, त्योभन्दा अगाडि कुनै दिन तपाईँलाई बोलाएर तपाईँको छोरालाई कापी कलम किनिदिनु किन भएन भनेर कुनै दिन पनि तपाईँलाई यसो सम्झाउनु भयो कि भएन त हजुरलाई?
मलाई चाहिँ भन्नुभएको थिएन, तर हाम्रो परिवारलाई चाहिँ त्यसरी एकदम उसले त सम्झाउनु भएको होइन, मोटामोटी कहिलेकाहीँ छुटपुट अलिक बच्चाको कापीमा कापी कलम दिएको छैन भनेर चाहिँ भन्नुभएको थियो
ए त्यसो भन्नुहुन्थ्यो। अनि हजुर हजुर, अनि जुन अहिले उहाँलाई तपाईँको चाहिँ कारबाही भयो कि भएन?
परिवारले चाहिँ।
त्यहाँको प्रशासन तपाईँहरूले कारबाही गर्नुभयो कि भएन? एउटा चाहिँ तपाईँको चाहिँ गर्वीमाथि तपाईँको चरित्र हत्या गरेको छ जुन तपाईँको चाहिँ त्यो टिचरले होइन, र उहाँहरूले तपाईँहरूले कारबाही गर्नुभयो कि भएन?
कारवाहीको माग
सुरुमा चाहिँ मङ्गलबारको घटना यो, अनि सोमबार मङ्गलबार हो, बुधबार पनि उहाँ आउनु भएन, बिहिबार आएर उहाँले माफी माग्नुभयो।
ए मङ्गलबार भएको घटना।
यो सञ्जालमा गइसकेपछि
हजुर
एउटा टुक्रा भयो। अनि अरू अब यो सञ्जाल तापेपछि मैले उर्दू चाहिँ एउटा निवेदन चाहिँ वार्डमा हालेको थिएँ, वार्ड कार्यालयमा वार्ड अध्यक्षज्यूलाई,
हजुर
तर त्यो हुन नपाउँदै यहाँबाट केही नगर्दै उहाँ नगरमै मेयर साहबले नै एक्सन दिएर चाहिँ अनि मेयर साहबले नै उहाँलाई स्पष्टीकरणको लागि 8 बजे बोलाउनु भयो बिहिबार शुक्रबार।
हजुर
अनि त्यही उहाँले चाहिँ अब कसरी के के कारवाही त्यो बताउनु भएको छ समाचारमा पनि।
हजुर
3 महिना चाहिँ निलम्बन गर्ने,
हजुर,
अनि अरू माफ दिन भन्ने कुरा छ, कारवाही भइरहेको।
के 3 महिना लिलामन गर्दै गर्दाखेरि तपाईँहरू मान्नको लागि तयारी हो र?
अब हामी एकै ठाउँ बस्छौँ हजुर, हामी एकै ठाउँ बस्छौँ, कटारी नगरपालिका वार्ड नम्बर 2 नै बस्ने हामी दुवैजना उस्तै हौँ। उहाँ र हाम्रो राम्रो सम्बन्ध थियो, त्यस्तो नकारात्मक हिसाबले उहाँ पनि सोध्नु थियो, हामी पनि सोध्दैन थियौँ। अब एक्कासी उहाँले कसरी त्यो गर्नुभयो, बच्चालाई खाएर जाँदै गर्दा
त्यो राम्रो सम्बन्ध थियो भन्ने होइन, ऊ त तपाईँको चाहिँ पुरा तपाईँको त शत्रु दुश्मन, तपाईँको चाहिँ सबैभन्दा नजिकको दुश्मन तपाईँको त्यो रहेछ नि त मान्छे त, त्यो टिचर रहेछ नि त होइन र? त्यो तपाईँको बदनाम गराउनु भनेको तपाईँको एउटा गरिबीमाथि चरित्र गरिदियो नि त त्यो मान्छेले त होइन र सर?
अहिले
त्यसलाई साथी भन्न मिल्छ, अब छिमेकी भन्न मिल्छ र?
छैन। अब संसारमा मानवै हो, मान्छे नै हो हजुर, के गर्नु अब त्यो त बाहिर त त्यही देखिन्छ, अब मेरो मनमा पनि त्यही छ, तर बाहिर पनि मैले त्यसो भन्न अलिक सकेको छुइनँ।
हजुर
अब सामाजिक हिसाबमा के गर्नु
होइन, त्यस्तो मानिसहरूलाई तपाईँको चाहिँ भोलि गएर तपाईँको बच्चालाई आज पर्यो, भोलि सबै टिचरहरूले तपाईँको चाहिँ प्रत्येक तपाईँको चाहिँ स्कुलमा त्यस्तो गर्ने हो भने गरिबीको त ठुलो चरित्र हत्या हुने भयो नि त, देवराजको होइन। भोलि गएर त यहाँ त लाखौँ गरिबै छन्, कापी कलम किन्न नसक्ने त प्रत्येक मानिसहरू छन्।
हजारौँ बालबच्चाहरू पढ्न मन गर्छन् त यस्तो गर्दै गर्दाखेरि।
यहाँ हेर्नुहोस्, रुकुम रोल्पा डोल्पा जस्ता हरेक देशमा तपाईँको चाहिँ यहाँ जिल्लामा तपाईँको चाहिँ यस्तो गरिब छ, एउटा डर पनि किन्न नसक्ने अवस्था छ। त्यसको व्यवस्था तपाईँको राज्यले गरिदिने हो कि तपाईँको तिनीहरूले सरकारलाई भन्ने हो कि होइन, तपाईँ बाबाआमालाई भन्ने हो कि तिनीहरूले त्यसरी चरित्र हत्या गर्ने हो त? त्यो त होइन होला नि त सर।
हजुर। हजुर, पहिलो गुरु आमा, दोस्रो गुरु त शिक्षक मास्टर नै हुनुहुन्थ्यो। अब खै उहाँले के व्यवहार गर्नुभयो, अब हुन त हामी अलिक गरिबै स्तर थियो, तर भए पनि त होइन, विभिन्न माध्यमहरूसँग अहिले सूचनाहरू छन्।
हजुर
उहाँले बरु अरू संस्थाहरूसँग यसो सहयोग माग्दै भए पनि हामी उहाँलाई आशिष दिन्थ्यौँ। अब उहाँले त्यसो गर्नु भएन, अब के गर्नु सर?
हो त, त्यसमा त डोनर खोजिदिने हो उसले। तपाईँको चाहिँ कोही ल यो बाबुको चाहिँ यस्तो यस्तो मान्छे विद्यार्थी हाम्रोमा छ है, कापी कलम किन्न नसक्ने पनि छ, एउटा झोला किन्न नसक्ने छ, गरिब छ। तपाईँको चाहिँ उहाँहरूले बोल्दाखेरि त अरू चाहिँ सामाजिक अभियन्ताहरू सहयोगी हातहरूले त तपाईँको चाहिँ त्यहाँनिर कापी डरपेनको त कुनै कमी त गर्दैन थियो होला नि त, होइन? उसले एकैचोटि त्यस्तो गर्नु मिल्थ्यो र? होइन, मिल्दैन थियो नि त, होइन र सर?
हजुर हजुर हजुर, 10 मिनटको बाटो छ त्यो बच्चा आउने।
हजुर
उहाँबाट चाहिँ 10 मिनटको बाटोमा तिनवटा कुरा चाहिँ गलत मैले पनि महसुस गरेँ। तिनवटा कुरा के के भने, पहिलो कुरा त गालामा कालो लाउनु भयो होइन।
हजुर हजुर हजुर,
अनि दोस्रो कुरा उहाँले हामी चाहिँ बच्चा, मेरो 6.5 वर्ष लाग्यो अहिले बच्चा, 7 वर्ष मङ्सिरमा पुग्छ, 74 साले हो होइन।
6 वर्षको बच्चा। हजुर हजुर,
अनि उहाँले चाहिँ सडकमा ल्याएर छोडिदिनु भयो क्या, दुःख लाग्दो चाहिँ त्यो बाइकले कुनै गाडीले हान्दै भनेर
बच्चालाई काल त्यो लेखेर सर, लेखिसकेपछि सडकमा लिएर छोडिदिनु भयो।
छोडिदिनु भयो। अनि रुँदै रुँदै बालक घर आयो, बाटोमा भेट्टा भएन, घर आयो, केही जानकारी हामीले पाएनौँ क्या।
अरे बाप रे, बच्चा रुँदै रुँदै घरमा आयो सर। बच्चा रुँदै आउँदाखेरि निधारमा नै लेखेको छ, गालामा पनि लेखेको छ, होइन? बच्चाको त्यो अवस्था कसले बनाइदियो भनेर तपाईँ सोद्धाखेरि के भन्छ बच्चाले?
सबै सबै बच्चाले चाहिँ के नानी यो कसले के गरेको भन्दा नातिबाबु सरै भनेर टिपेर नातिबाबु सरले मलाई मेरो कपी छैन अरे, अनि मेरो कपी छैन भनेर यहाँ लेखिदिनु भएको छ अरे, अनि मेरो कपी नभएको कारणले मलाई निकालिदिनु भएको, स्कुलबाट घर जा भनेर म घर आएको भन्छ। टिफिन हुने हो नि बेलामा 8:45 बजे।
8:45 बजे है सर। अनि त्यस पछाडिबाट हजुर तत्काल त्यो स्कुलमा पुग जानु भएन?
हजुर, बिहानको क्लास। म त्यसपछि उहाँसँग त अब उहाँले यसो गरेपछि कसरी जानु, अब झडप पनि हुनसक्छ, आवेश हुनसक्छ होइन।
हजुर, कति बुझ्ने हुनुभयो रहेछ।
म व्यवस्थापन समितिको अध्यक्षलाई भेट्ने प्रयास गरेँ।
हजुर,
अनि व्यवस्थापन समितिको अध्यक्षलाई पनि भेट्न नसकेपछि अनि त्यतिकै अब उहाँहरू आउनु,
त्यो अध्यक्षलाई चाहिँ किन भेट्न सक्नु भएन सर तपाईँले?
अध्यक्षज्यू चाहिँ व्यवस्थापन समितिको अध्यक्षज्यू चाहिँ अलिक बाहिर कता जानुभएको छ, उहाँसँग फोन पनि सम्पर्क भएन, उहाँलाई पनि भेट्न सकिएन।
हजुर हजुर हजुर
अनि नसकेपछि म त्यो दिन त्यत्तिकै बसेँ घरमै।
हजुर।
अनि भोलिपल्ट चाहिँ अनि यो प्रोसेसलाई अनि मैले अलि अब
ए भोलिपल्ट चाहिँ तपाईँ त्यहाँ गएर बुझ्नुभयो। बुझ्दाखेरि तिनीहरूले कस्तो खालको त्यहाँका सल्लाह सुझाव कस्तो आयो हजुरलाई? फेरि पनि लिएन भने यसरी लेखिदिन्छु भने कि यो चाहिँ हामीले गलत गऱ्यौँ भनेर भन्यो।
भोलिपल्ट पनि यस्तो भयो, मेरो अलिकति अन्त्य जाने काम थियो, म अलि हतारमै थिएँ। अनि मैले के गरेँ भने त्यो सरसँग नम्बर ट्राई गरेँ, सरसँग नम्बर पनि ट्राई भएन।
हजुर हजुर,
अनि अघि पछि उहाँले एक दिन बच्चा आएन भने फोन गर्नुहुन्छ, आज बच्चा तपाईँको आएको छैन, तपाईँ कता हुनुहुन्छ भनेर फोन गर्नुहुन्थ्यो। अनि त्यसरी कालो मसी लाएर उहाँले अघिल्लो दिन पठाउनु भएको। भोलिपल्ट बिहान 6 बजीसम्म मैले बाटो हेरेँ, उहाँले फोन गर्नुहुन्छ कि के गर्नुहुन्छ कि, अनि त्यसपछि गएको होला भनेर उहाँले फोनै गर्नु भएन, त्यो दिन वास्तै गर्नु भएन।
मतलबै गर्नु भएन।
त्यसपछि अनि मैले उहाँलाई त्यो जानकारी गरेँ। अनि त्यसपछि त्यो फोटो चाहिँ बिचबाटै त्यो बच्चा आउँदा आउँदै त्यो घर र स्कुलको दूरीमा त्यही बिचमै त्यो फोटो आउट भएको हो सर।
हजुर, यो फोटो खिच्ने चाहिँ बाटोमै अरूले देख्यो र देखिसकेपछि खिच्या हो सर?
हजुर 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 हो।
भनिसकेपछि अहिले जुन यो तपाईँको नाति बहादुर तपाईँको भट्टराई चाहिँ कहाँ हुनुहुन्छ?
नाति बाबु
नाति बाबु कहाँ हुनुहुन्छ?
नातिबाबु भट्टराई चाहिँ उहाँको घर अलिक परै छ, यहाँबाट 15 मिनट जति लाग्छ त्यहाँ पुग्नलाई।
लगेर जेलमा कोच्नु पर्ने हो नि त, किन तपाईँ घरमा बसिरहेछ त त्यो मान्छे यार? गरिबीको चरित्र हत्या गर्ने यस्तो नलायक टिचरलाई तपाईँको चाहिँ लगेर खोरभित्र हाल्नु पर्दैन। यो कानुन छैन यो देशमा। कस्तो खालको कानुन हो? के पाइन्छ भन्नु पर्यो, सबै गरिबको चरित्र हत्या गर्नु पाइन्छ भन्नु पर्यो। यति होइन भने तपाईँ कसैले चरित्र हत्या गर्छ भने तपाईँको त्यसलाई त कानुन होला नि त देशमा, होइन र?
हजुरको भनाइलाई मुरी मुरी धन्यवाद। तर हामी अहिले हेर्नु यो सामाजिक अभियन्ताले गर्दा अलिकति अगाडि छौँ, नभए हामीलाई
के हो तपाईँहरू गरिबी भएकै कारणले गर्दाखेरि यिनीहरूले हेपेको हो त सर तपाईँलाई?
अहिले तत्काल मैले बुझ्दा वा बाहिरको अरू मान्छेले भनेअनुसार चाहिँ यही नै हो, यही नै हो।
तपाईँ गरिबै भयो भन्दैमा, तपाईँसँग तपाईँ खानेकुरा छैन भने, तपाईँ घर थर छैन भन्दैमा कसैलाई हेप्ने अधिकार छ? त्यो टिचरलाई हेप्ने अधिकार छ सर?
त्यो त थिएन सर।
हो कि होइन भन्नुहोस् त?
हो,
गएर तपाईँको चाहिँ गएर छातीमा समातेर रोडमा घुमाउनु पर्ने भयो यस्ता टिचरहरूलाई, बुझ्नुभयो नि? तपाईँलाई गरिब भयो भने हेप्नु पाइन्छ, म गरिब भयो भने कसैलाई हेप्नु पाउँछ? के तिमीहरूलाई हेप्यो भने हामी चुप लागेर बस्नुपर्ने हो सर? हो कि होइन भन्नुहोस् त?
होइन, होइन।
होइन होला नि त। यो अपराधीलाई समातेर तपाईँको चाहिँ जस्तो बच्चालाई लेखिदिएको छ नि सर, जस्तो बच्चालाई लेखिदिएको छ नि त्यसरी नै त्यसको निधारमा पनि लेखेर जुत्ताको माला लाएर त्यहाँबाट घुमाउनुपर्छ।
ल
तपाईँ तयार हुनुहोस्, हामी पनि त्यहाँ भोलि आउँछौँ, भोलि भए पनि पर्सिको दिन हामी यहाँबाट हिँड्दैछौँ सर, हामी त्यहाँ आउँछौँ। त्यहाँ आइसकेपछि त्यो टिचर कहाँ हुनुहुन्छ, हामी उहाँलाई नभेटी हामी फर्किँदैनौँ सर, बुझ्नुभयो नि?
हुन्छ विजय सर, अब के गरौँ भन्दाखेरि अब टिचरसँग थोरै कुराकानी गरौँला, एकछिनपछि उहाँसँग फोनमा जोड्यौँला।
हजुर हजुर हस्, हामी उहाँसँग कुराकानी गरिरहेको थियौँ, उहाँको कुरा सुन्नुभयो होला सबैजनाले।
सुन्नुभयो, जे जति कुरा आउनुपर्ने थियो आइसक्यो।
रुँदै जब कालो लेखिसकेपछि, निधारमा लेखिसकेपछि लिएर रोडमा छोडिदिनु भयो र रोडमा छोडिदिइसकेपछि रुँदै उसको घर फर्किँदाखेरि उसको बाउले देख्यो, उहाँको ड्याडीले देख्नुभयो। देख्दै गर्दाखेरि त्यो बच्चा रुँदै गरेको देख्दाखेरि उहाँको बाउको आमाको कति मन रुयो होला, एकचोटि सोच्नुहोस् त, हो कि होइन भन्नुहोस् त। त्यस्तो अवस्था कस्तो कसको नरौला र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, होइन? त्यस कारण गर्दा म के भन्न चाहन्छु भने यस्ता बच्चाहरूको लागि राज्यले त केही गर्दैन, तपाईँ हामी मिलाएर सबैजना जति सक्छौँ यो बच्चाका लागि 10 वर्ष पढ्नका लागि लेख्नको लागि तपाईँ हामीले कापी र कलम किनिदिनको लागि हामी सबैजना तयारी हौँ। ल 100वटा म किनिदिन्छु, 200वटा अर्को आउनुहोस्, लगेर केही नभइकन हामी 1 लाख पिस त्यो स्कुलमा लगेर त्यो बच्चाको लागि हामी छोडिदिउँ। यो अभियान तपाईँ र मैले चलाउँ, आजदेखि चलाउँ।
देवराज जस्ता हजारौँ बच्चा बालबालिकाहरू।
देवराज जस्ता तपाईँको हजारौँ बच्चाहरू छन् आज, यसको लागि तपाईँ र म तयारी गरौँ न। हामी एउटा भट्टीमा गएर 2-4 हजार खर्च गर्न सक्छौँ, हामी रक्सी खानुको लागि हामी तयारी हुन्छौँ, तर एउटा सहयोग गरौँ न भनेर भन्दै गर्दाखेरि साथीहरू कति तपाईँको टाढा हुनुहुन्छ, तर धेरै पनि गर्नु परेन। तपाईँले एउटा मात्रै कापी हामी सुरु गरौँ। हामी 3 करोड नेपाली जनता छौँ, एक एक करोड गर्दा तपाईँको 3 करोड कापी कलम जम्मा हुन्छ क्या, होइन? त्यसरी पनि यसरी जुन चाहिँ यसरी बदनाम गरिदिइरहेको छ यस्तो बच्चाहरू भोलिका दिनमा हामीले देख्नु त पर्दैन नि त। ती बच्चाहरूको चरित्र हत्या त हुँदैन नि त कमसेकम, हो कि होइन भन्नुहोस् त आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यस कारण गर्दा यो अभियान तपाईँ हामीले चलाउँ, म त्यो पनि भन्न चाहन्छु सर। अब हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।